तपाईँ सही हुनुहुन्छ भन्दैमा सधैँ अर्को व्यक्ति, अर्को मान्छे चाहिँ गलत नै हुन्छ भन्ने नहुन पनि सक्छ है त। Let's say दुईजना व्यक्तिहरूलाई एउटा टेबलमा राखौँ र उनीहरू दुवैजनाको आँखामा चाहिँ पट्टी बाँधिदिउँ, एउटा टेबलको अगाडि चाहिँ राखिदिउँ, एकजनालाई उतापट्टि र अर्कोलाई यतापट्टि गरेर चाहिँ दुवैजनालाई राखिदिउँ र त्यो टेबलमा चाहिँ एउटा सानो बललाई चाहिँ लिएर राखिदिउँ बिचमा र त्यो बललाई चाहिँ एकापट्टि चाहिँ कालो कलर गरिएको छ र अर्कोपट्टि चाहिँ रातो कलर गरिएको छ। अब त्यसपछि दुवैजनाको आँखाको पट्टी खोलिदिन्छ। त्यसपछि उनीहरूलाई सोधिन्छ कि यो बल कुन कलरको छ भनेर चाहिँ उनीहरू दुवैजनालाई सोधिन्छ र एउटा व्यक्तिले भन्छ यो बल कालो कलरको छ भनेर भन्छ र अर्को व्यक्तिले भन्छ, अर्कोपट्टिको व्यक्तिले भन्छ यो बल रातो कलरको छ भनेर भन्छ। र ती दुवैजना व्यक्तिहरूलाई फेरि क्वेसन गरिन्छ कि एक्ज्याक्टली साँच्चीकै यो बल चाहिँ कुन कलरको छ भनेर चाहिँ उनीहरू दुवैजनालाई क्वेसन गरिन्छ र अर्कोपट्टिको व्यक्तिले चाहिँ भन्छ यो बल त कालो कलरको छ भनेर भन्छ र यतापट्टिको अर्कोपट्टिको व्यक्तिले चाहिँ फेरि भन्छ यो बल त रातो कलरको छ भन्छ। र त्यसपछि अर्को व्यक्तिलाई अलिकति अचम्म लाग्छ, यो बल त कालो कलरको छ, किन यसले रातो कलरको भनिरहेको छ भनेर उसलाई अलिकति रिस रिस पनि उठ्छ, अलिकति उसलाई चाहिँ कस्तो लाग्छ क्या, अचम्म लाग्छ क्या, यो बल रातो कलरको छ कसरी यसले कालो कलरको भनिरहेको छ भनेर चाहिँ उसलाई अलिकति रिस पनि उठ्छ, अलिकति अचम्म लाग्छ। अनि उसले भन्छ यो बल त कालो कलरको छ यार, कसरी रातो कलरको छ भनेर भन्छ। अर्कोले भन्छ कालो कलरको, यताकोले भन्छ रातो कलर, एउटाले भन्छ कालो छ, एउटाले भन्छ रातो छ भनेर चाहिँ दुईजना एकदमै डिस्कस परिरहेको हुन्छ। त्यसै बेला एकापट्टिको यतापट्टिको व्यक्तिलाई चाहिँ भनिन्छ कि तिमी उतापट्टि गएर अर्को व्यक्तिको साइडबाट गएर हेर त यो बललाई भनेर चाहिँ भनिन्छ। र त्यो व्यक्ति चाहिँ गएर अर्को व्यक्तिको साइडबाट चाहिँ जब त्यो बललाई हेर्छ, उसले त्यहाँनिर चाहिँ देख्छ त्यो बल चाहिँ त्यो साइडबाट चाहिँ रेड कलरको थियो, रातो कलरको थियो। त्यसपछि ऊ एकछिन हेरिराख्छ र उसले रियलाइज गर्छ कि म सही हुँ, म सही छु, म नै सही हो, मैले भनेकै हुनुपर्छ भन्दा पनि अर्कोको साइडबाट, अर्को व्यक्ति, अर्को मान्छेको साइडबाट हेर्दाखेरि चाहिँ हामीले रियलिटी सत्य चाहिँ थाहा पाउने रहेछौँ भनेर पनि उसले चाहिँ महसुस गर्छ, रियलाइज गर्छ। र दुवैजनाले यो रियलाइज गर्छ कि सधैँ म नै सही हो, मैले भनेकै हुनुपर्छ भन्दा पनि कहिलेकाहीँ अर्को व्यक्तिको।